तेरे सेवा
वा खाए खाए मार्केट। अनि त्यो अर्को टुल्लु बेबीको, अहिले नेपालको सुपर स्टार हो टुल्लु।
कस्तो तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि प्लिज अब हातै जोडेर भयो नि रिक्वेस्ट गर्छु, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहिँ बवाल लाग्यो अनिल सुनार दाईको, एकदम अनिल सुनारको चाहिँ म बवालै फ्यान है, एकदम बिगेस्ट फ्यान भन्दा पनि फरक पर्दैन। हेलो गाइस, के छ तपाईँहरूको माझ म
अरे कौन भौंक रहा है ये बदतमीज?
आइसकेको फेरि पनि के भन्छ नि त्यो
लडिदिँदै त क्यामेरा गराएर
अहिले चाहिँ हामी टक्क लगाएर माथि देख्न सक्नुहुन्छ, माथिबाट आइरहेको छौँ हामी, तलतिर यो सिँढीमा हिँडिरहेको छौँ।
बनिरहेको छ यहाँ।
त्यही हो, यो देख्न सक्नुहुन्छ सनराइज पनि टक्क लगाएर उदाइसकेको छ। अहिले चाहिँ
भरि अलि
धेरै त भएन, 2 दिन भयो, 2 दिन भयो आएको। त्यही हो, यस्ता जङ्गल देख्न सक्नुहुन्छ, वरिपरि नेचर छ है। नेचुरलभित्र हामी के छौँ, टक्क लगाएर हामी यस्तो बाटोमा, सिँढी भएको बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ। यस्तो के हुन्छ भन्दाखेरि टक्क लगाएर अब शरीरलाई हल्का स्वस्थ हुन्छ नि त, बिरामीबाट जोगाउँछ। एक्सर्साइज भनेको एकदम इम्पोर्टेन्ट भन्छ के भन्छ नयाँ त्यो देखाउने कुरो पनि भएन, आफ्नो शरीरको लागि एक्सर्साइज हो। त्यता पनि भ्लग बनिरहेको छ, यता पनि भ्लग, दाइ भाइ भ्लग हो। सब्सक्राइब हानिदिनु होला।
यहाँ पुरै कमब्याक त बवाल भइरहेको त के हो
कमब्याक हुनै पऱ्यो नि, यति कमब्याक नभयो भने त सुनिल अनिल सुनारको फ्यान नै भएको अर्कै भएन त।
अनि। ल
अनिल सुनारको चाहिँ म एकदम ठुलो फ्यान हो। त्यही हो।
अनि सुनारको फ्यान अरे
यदि त नयाँ के भन्छन् यस्तो भिडियो मात्रै हेर्नुहुन्छ तपाईँहरूले, धेरै जसो यस्तो सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
यस्तो सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला।
50 जनामा 2 जनाले गरे नि धेरै यार दिनमा।
हो ल
त्यही हो। ए देख्नु सक्नुहुन्छ यस्तो ओह्रालो छ है, यहाँ चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ। माथि गएर त्यस्तो खासै त भएन, यहाँदेखि हल्का रनिङमा त माथि पुगेर टक्लाएर हल्का एक्सर्साइज, शरीरको एक्सर्साइज हानेर चाहिँ हामी
आशिष, त्यहाँबाट मेरो यस्तो भिडियो बनाउँदैन, यस्तो उकालोमा हिँड्लाको म त यात्री हो भन्नेमा हाल्छु
यात्री के यहीँमा हिँड्न त भ्लगमा पछि हालिदिउँ न त।
यो बनाएको
ल त्यही हो, अब चाहिँ हामी तलै गएर भेट्नुपर्छ।
ल हान ल
कुन हिरोको देखाउँ मैले?
शाहरुख खानको।
एउटा शाहरुख खान यो हालेको
वा खाए खाए मार्केट। अनि त्यो अर्को टुल्लु बेबीको, अहिले नेपालको सुपर स्टार हो टुल्लु।
कसको के अरे त्यसको डान्स के यार
पल्टनबाट
पल्टन, मलाई फेरि डान्स गर्न आउन्न कि।
फेरि सुपर स्टार पऱ्यो नि त फेरि। बर्थडे सर्डे बनाउनु होला तर फोहोरहरू नफाल्नु होला कि। हिजो हामीले सबै सफा यहाँ हो, यहाँ फालिदिनु होला। हिजो सबै सफा गरेर उता राखेको थियौँ, फेरि फोहोर गराइदिएछन् कि यहाँ कुकुरले। तपाईँहरूलाई पनि भनिदिएको ल। ओ यतिको चाहिँ यहाँ चाहिँ सफा गराएको थियौँ, फेरि आज पनि फोहोर बनाइदिएछन् क्या।
Yes, come on, let's go.
Let's go. Birthday celebrate गर्न आएको थिएँ कि, त्यही मौकामा ट्याक्क हामीले सजेस्ट गरेछौँ त्यहाँ चाहिँ फोहोर नगर्नु होला भनेर। त्यहाँ बोर्डमा पनि लेखाएको छ। यति भन्दा पनि नबुझेपछि तपाईँ गोबर हो। हो किन भन्छ? हो नि।
मैले त त्यहाँ बर्थडे सेलिब्रेसन रहेछ, हामीलाई नि बोलाउनु भनेको त त्यति पनि उ नरहेछ कि यार, यस्तो बिहान बिहान यार।
त्यही त, बिहान बिहान हामी त अब रन गर्न आयो नि, मान्छेहरू बर्थडे सेलिब्रेट गर्न आइसकेका छन्, ठिकै हो।
ओ
त्यो चाहिँ गर्नु राम्रो हो, तर प्रकृतिमा फोहोर गर्नु चाहिँ नराम्रो हो है, दूषित हुन्छ हाम्रो प्रकृति। त्यसैले
के भन्नु थियो थाहा कि नै, त्यति हामी त्यति पनि के अरे ऊ छैनौँ अरे, के अरे
के भनिरहेको थिएँ, अब त्यति पनि हामी नबुझ्ने मान्छे होइनौँ भनिरहेको थिएँ। अब ठिकै त हो,
त्यतिसम्मको ज्ञान छ भनेर हुनुपर्छ, त्यति त हुनु पऱ्यो नि।
ज्ञान छ भन्न लाग्थेँ, त्यति त हुनु पऱ्यो, ज्ञान त हुनु पऱ्यो नि, नत्र पढे लेखेको त्यत्रो केटीहरू अलि राम्री राम्री थिए है। अब त्यतिको
मलाई हेरेर हाँसिरहेको थियो सबभन्दा ह्यान्डसम देखेर होला नि त। अहिले चाहिँ हामी तल लगभग तल पुगिसक्यौँ। देख्न सक्नुहुन्छ हामी चाहिँ तल पुगेर चाहिँ ए रोडमा निस्किसक्यौँ।
यता चाहिँ पिकनिकहरू मान्छेहरू आउँछन् अरे पिकनिक खान। सो अहिले चाहिँ तल रोडमा निस्किसक्यौँ। त्यही माथिदेखि हिँडेर आइयो भनौँ, हिँडेर गयो हिँडेर आइयो प्लेस। यहाँ चाहिँ यता माथि के भन्छन् शहीद पार्क जाने बाटो रहेछ। यहाँ माथि शहीद पार्क छ भन्ने छ अरे। सो अहिले चाहिँ हामी चाहिँ निस्किन लाग्यो होमतिर। यहाँ चाहिँ यस्तो, ए यो चाहिँ के हो है? यी देख्न सक्नुहुन्छ यहाँ चाहिँ टक्क लाएर यो के लेखेछ भन्दाखेरि अमर स्मृति वाटिका
मैं कोई गांव से आया हूँ क्या?
हो वाटिका। यो चाहिँ कसैले योगदान गर्यो होला नि त, त्यहीको छ। अहिले चाहिँ उज्यालो भइसक्यो यार। त्यही हो, तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि प्लिज अब हातै जोडेर भए नि रिक्वेस्ट गर्छु, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। सब्सक्राइब चाहिँ गरिदिनु होला भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला कि। यस्तो न यार भएन नि, यस्तो त पाराले यस्तो त भएन नि, अनि हामीलाई पनि मन लाग्दैन नि त सर। यस्तो जोस जाँगर निकाल्नु पऱ्यो नि त, जोस जाँगर निकालिरहेको छौँ अनि तपाईँहरूले यस्तो सपोर्ट नगर्दा त मनै मर्छ त हो नि। यस्तो बेला कसको याद आयो भन्दाखेरि चाहिँ मलाई चाहिँ अनिल दाईको यस्तो बवाल लाग्यो क्या, अनिल सुनार दाईको एकदम। अनिल सुनारको चाहिँ म बवालै फ्यान है, एकदम बिगेस्ट फ्यान भन्दा पनि फरक पर्दैन। भेट्न पाएँ लाइफमा एकचोटि चाहिँ भेट्ने मन छ अनिल सुनारको। अघि चाहिँ ए टक्क लगाएर देख्न सक्नुहुन्छ, यो चाहिँ शहीद पार्क जाने बाटो प्लस माथि डाँडातिर रनिङ सनिङको लागि यहाँ चाहिँ हाम्रो उता कैलालीतिर चाहिँ अब यस्तो हुँदैन नि त, तराई पुरै तराई हुन्छ नि त। तैपनि त्यहाँको तर कैलालीतिरको मान्छेहरू चाहिँ धेरै अल्छी भन्दा धेरै अल्छी हुन्छ। बिहान बिहान प्रायः सबै सानोदेखि लिएर ठुलासम्म कोही कोही हुन्छ, बुढापाकाहरू पनि के हुन्छन् तराईतिर त ल अहिले उठिरहेको हुन्छ। तर यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि के भन्छ प्रायः युथभन्दा नि हाम्रो यहाँ के भन्छन् एकदम बुढा बुढा मान्छेहरू के मजाले उहाँ पुरै माथि पुग्दिने क्या, माथि पुगेर चाहिँ एक्सर्साइज भयो, योगा भयो, आफ्नो शरीरको लागि बबाल हानिराख्नु भएको थियो है। त्यो चाहिँ बबाल लाग्यो मलाई। यहाँ बिहान बिहान हामी दुई तिन दिन भयो हामी आउनु लाग्यो। आउने क्रममा पनि बुढो मान्छेहरू के, बुढो मान्छेहरू पुरै बुढो नै यसो हुन्छ नि त, अब हाम्रो मम्मी बाबा टाइपको के उहाँले
रहेछ यो जीर्ण अवस्थामा छ यो टोयलेट, पानी पनि छैन।
केटाकेटी दुवै त्यस्तो मैले चाहिँ देखेँ होइन। यहाँ चाहिँ बबालै हान्दो रहेछ कि यहाँ होइन। यहाँको म उता हाम्रो कैलालीतिर जस्तो अल्छी छन् क्या, यताको के भन्छन् हल्का बुढो मान्छेहरू चाहिँ बबाल हानिदिने माथि गएर।
सहरमा दुई किसिमका मान्छे हुन्छन्, कोही पेट पाल्ने मान्छे हुन्छन्, कोही पेट फाल्ने मान्छे हुन्छन् क्या।
त्यही हो। ए अहिले चाहिँ हामी टक्क लगाएर यस्तो सुन्दर ठाउँमा छौँ,
भनेको बुझ्नु भएन, पाल्नुको लागि।
भ्लग भइरहेछ। यो चाहिँ म चाहिँ सुर्खेत आएको छु नि त, सुर्खेत आएको छु। यसो न सुर्खेत घुम्न त घुमे छैन, त्यही पनि यसो भ्लग स्लग बनाऊँ, चलपल हानौँ भनेर यसो दिएको। भिडियोमा भ्युज नआउँदा त, भिडियोमा भ्युज लाइक नआउँदा त के मन पनि मर्दैन हो बोल्ने। यस्तो किन धेरै भिड, धेरै मान्छेहरूको भिडमा त के हो, जोस पनि आउँदैन भन्ने, आँट पनि आउँदैन यार। त्यो चाहिँ कन्फिडेन्स लेभल ल्याउनु छ, हान्नु पऱ्यो क्या, सब्सक्राइब हान्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो। यति त भएन नि यार,